यही चर्च हो, अल्डरसटमा हामी आइसकेको छौँ। जय मसीह तपाईँहरू सबैजनालाई। आज चाहिँ यो साउथ युकेको एनसिजुकेको अगुवा सङ्गति जस्तो छ एनसिजुकेको, र हामी यता बाहिरको गेटमा हामी यहाँनिर जय दाजु र म अल्डरसट आइसकेको छौँ। चर्च चाहिँ यो हो, सानो चिटिक्क परेको चर्च रहेछ। र हामी अल्डरसटलाई यहाँनिर चाहिँ मिनी नेपाल पनि भन्छ अरे भन्ने सुनेको है। अब नेपालीहरूको बढी बस्ती भएर र त्यस कारणले गर्दाखेरि हामी अहिले यतातिर छौँ। कति फोटो खिचेको छ कतिजना हाम्रो दाजुभाइहरू भेट्नु होला एकछिन। जय मसीह।
जय मसीह।
यो चर्चको नाम चाहिँ के पो हो?
यो उसको होली टेन्ट।
Holy tent. ए तपाईँहरूको नेपाली चर्च इङ्ग्लिस सङ्गति हुन्छ।
हजुर हजुर, बिहान इङ्ग्लिसको हुन्छ के अरे, हाम्रो
ए तपाईँहरूको कति बजीदेखि हुन्छ?
1:30 बजेबाट
1:30 बजी। 1:30 बजीदेखि कति बजीसम्म?
5 बजीसम्म।
5 बजीसम्म। यो चाहिँ मैले भ्लग बनाउँदैछु क्या तपाईँहरूको यहाँ, सायद कतिजनाले हेर्नुभयो भने ल पछि यहाँ आउनुहुन्छ नि त।
ए
ल यतानिर चाहिँ स्थिति छ यस्तो। बाथरुम चाहिँ यतातिर छ, टोइलेट बाथरुम। जय मसीह हजुर।
Feel comfortable है।
भनेको छ है। अनि तिमीहरू मेरो नजिक म तिमीहरूको नजिक आउनेछु। जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुँदछ त्यहाँ म तिनीहरूको बिचमा हुनेछु। तपाईँहरू विश्वास गर्नुहुन्छ परमेश्वर पिता चाहिँ अहिले हाम्रो बिचमा आउनुभएको छ। उहाँको जिउँदो उपस्थिति चाहिँ हाम्रो बिचमा छ है। अनि आज चाहिँ उनै येशूलाई हामी अनन्तको परमेश्वरलाई हामी अनन्त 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 कालसम्म हामी आराधना गर्नेछौँ। यो हाम्रो आराधनालाई चाहिँ अहिले एकछिनको लागि मात्र होइन, यो चाहिँ नटुङ्गिने आराधना हो है। हाम्रो जीवनभरि नै हामी उहाँलाई आराधना गर्नेछौँ र यति बेला चाहिँ हामी उहाँको जिउँदो उपस्थितिभित्र हामी बस्नेछौँ। हामी आफैले आफैलाई यति बेला चाहिँ हामी बिर्सनेछौँ है। यो गरमलाई पनि हामी बिर्सनेछौँ, यो माहौललाई पनि हामी बिर्सनेछौँ, तर हामी एकाग्र चित्त भइकन हामी उहाँको नजिक जानेछौँ, उहाँको मुहारलाई हामी खोज्नेछौँ, उहाँको मुहारलाई आज हामी निहाल्नेछौँ र उहाँको उपस्थितिलाई चाहिँ आज हामी थाहा गर्नेछौँ है। हामी जस्तो आयौँ हामी त्यस्तै फर्किँदैनौँ। आज हाम्रो जीवनमा चाहिँ हामी नयाँ परिवर्तन भएर हामी यहाँबाट जानेछौँ। आमेन। यहाँनिर भजन सङ्ग्रहको पुस्तकमा यस्तो लेखिएको छ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झन्कारका साथ उहाँको प्रशंसा गर, गुन्जायमान पार्ने झ्याली बजाएर उहाँको प्रशंसा गर। अन्तिममा लेखिएको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर। आमेन। हामी जीवित छौँ अनि परमेश्वर चाहिँ जीवितहरूको बीचमा बास गर्नुहुन्छ अनि हामी हरेकले चाहिँ परमेश्वरलाई दिनुपर्ने महिमा चाहिँ आज हामी दिनेछौँ है। हामी स्वतन्त्र हुँदै, हामी नाच्दै गाउँदै उफ्रँदै परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका ती महान कामहरूको, अचम्मका कामहरूको, उपकारहरूको सम्झना गर्दै है हामी प्रभुलाई हृदयको हामी धन्यवाद हामी यति बेला चढाउनेछौँ। हामी ताली बजाउनेछौँ, हात उचाल्नेछौँ, हामी नाच्छौँ, हामी उफ्रन्छौँ, तर कुनै प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। आउनुहोस् हामी सबैजना ताली बजाउँ। हालेलुया। साँच्चै नै बुवा, आराधना गर्ने समय अहिले नै हो, हृदय दिने समय अहिले नै हो। प्रभु, तपाईँलाई हामीले हृदयको आराधना चढाएका छौँ र तपाईँले यसलाई चाहिँ सुगन्धित धूप सरह योबाट तपाईँले मिठो बासना लिनुभएको छ। हामी विश्वास गर्दछौँ, हामी तपाईँलाई के दिन सक्दछौँ र प्रभु? सारा जीवन नै तपाईँको हो प्रभु। तपाईँले हामीलाई आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा बनाउनु भयो तपाईँको महिमाको निम्ति केवल प्रभु। अनि आज यति मात्र होइन प्रभु, तपाईँले हामीलाई संसारदेखि अलग राख्नुभयो। तपाईँको आज हामीलाई राजकीय पुजारीगिरी, पवित्र जाति, चुनिएको वंश आज हामीलाई बनाउनु भएको छ प्रभु। आज हामी कति सौभाग्यशाली छौँ। धन्यवाद प्रभु, आज तपाईँको त्यो पवित्र नाउँलाई प्रभु यसरी घोषणा गर्न पाएका छौँ प्रभुजी। त्यो नाउँलाई प्रभुजी, साँच्चै नै प्रभुजी, किनकि तपाईँ चाहिँ अनन्तदेखि अनन्तकालसम्म हुनुहुने परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद छ। साँच्चै नै प्रभु, तपाईँको राज्यको चाहिँ कहिल्यै पनि अन्त हुँदैन प्रभु। धन्यवाद। फेरि हिलिन आउने नि हाम्रो राजालाई महिमा होस् प्रभु। धन्यवाद येशू प्रभु। साँच्चै नै बुवाजी, आज हामीलाई साउथ वेस्ट रिजनका यतिका मण्डलीलाई प्रभु तपाईँले एउटा साँचो आराधक तपाईँले बनाउनु भयो।
प्रभुजी, आज यो ठाउँमा यो क्षणमा मात्र होइन प्रभु, अब हामी निरन्तर हाम्रो जीवनकाल पर्यन्तसम्म हामी तपाईँको आराधना गरि नै रहनेछौँ। धन्यवाद येशू। सबै आदर अनि भक्ति महिमा पितालाई चढाउँदछौँ मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
एक लाइन यहाँबाट सुरु गरेर अर्कोले यसरी पास गर्दै हामी मेलोइसँग गयो भने सायद हामी राम्रोसँगले उठाउन सक्छौँ होला। हुन्छ, हामी सुरु गर्छौँ।
हामी सबैजना ताली बजाउँ है। स्क्रिनमा लिरिक्स छ, तपाईँले लिरिक्स हेरेर पनि गाउन सक्नुहुन्छ।
भनेको छ वचनले। त्यसकारण म तपाईँहरूको सामुन्ने चाहिँ एउटा छोटो कविता वाचन गर्न गइरहेको छु। मैले चाहिँ यो याकुब 4:4 पद सबैलाई कण्ठै छ होला। मेरो कविताको शीर्षक छ संसारसँगको मित्रता नै परमेश्वरसँगको शत्रुता हो। संसारले त हामीलाई यस संसारमै हाँस्न, नाच्न र बाँच्न मात्र सिकाउँछ। संसारले त हामीलाई यस संसारमै हाँस्न, नाच्न र बाँच्न मात्र सिकाउँछ, तर वचनले त हामीलाई यस क्षणिक संसारदेखि मृत्यु पारीसम्म अनन्त जीवन खोज्न अनि रोज्न सिकाउँछ। अनन्त जीवन खोज्न अनि रोज्न सिकाउँछ। हाम्रो शरीरको अभिलाषाले त हामीलाई जहिले पनि नशामा रम्न सिकाउँछ। हाम्रो शरीरको अभिलाषाले त हामीलाई जहिले पनि नशामा रम्न सिकाउँछ, तर वचनले त हामीलाई सङ्कष्टमा पनि उहाँको सङ्गतिमा जम्न सिकाउँछ, उहाँको सङ्गतिमा जम्न सिकाउँछ। संसारिक अभिलाषाले त हामीलाई दिन प्रतिदिन सत्यनाशको खाडलतिर धकिलिरहेको हुन्छ। संसारिक अभिलाषाले त हामीलाई दिन प्रतिदिन सत्यनाशको खाडलतिर धकिलिरहेको हुन्छ, तर वचनले त हामीलाई त्यो सत्यनाशको खाडलबाट तानेर चट्टानमाथि बसाल्नुहुन्छ, चट्टानमाथि बसाल्नुहुन्छ। हाम्रो शरीरको अभिलाषाले त हामीलाई व्यभिचारिणीको ओठमा ओठ जोड्न सिकाउँछ। हाम्रो शरीरको अभिलाषाले त हामीलाई व्यभिचारिणीको ओठमा ओठ जोड्न सिकाउँछ, तर वचनले त हामीलाई त्यो व्यभिचारको ओठलाई पनि ख्रीष्टको प्रेममा मोड्न सिकाउँछ, ख्रीष्टको प्रेममा मोड्न सिकाउँछ। जसरी आकाशमा उड्ने पंक्षीहरू अनि समुद्रमा पौडिने माछाहरू आफ्नो आहाराको खोजीमा जालमा फस्छन्, जसरी आकाशमा उड्ने पंक्षीहरू अनि समुद्रमा पौडिने माछाहरू आफ्नो आहाराको खोजीमा जालमा फस्छन्, त्यसरी नै यस संसारमा मानिसहरू पनि आफ्नो शरीरको अभिलाषा र मोज मजाले सजिलै पापमा फस्ने गर्छन्। जसरी भूमिले एउटा बिउको दानाबाट एउटा नयाँ बोट उमार्छ, जसरी भूमिले एउटा बिउको दानाबाट एउटा नयाँ बोट उमार्छ, त्यसरी नै वचनले पनि मान्छेको गोठ रूपी हृदयबाट धार्मिकताको बिउ उमार्नुहुन्छ। हालेलुया। सिद्धिन आँट्यो। जसरी यस संसारमा शरीरमा बाँच्नको लागि हाम्रो बाँच्ने आधार नै धन हो, जसरी यस संसारमा शरीरमा बाँच्नको लागि हाम्रो बाँच्ने आधार नै धन हो, त्यसरी नै हाम्रो आत्माको लागि स्वर्गमा पस्ने आधार नै ख्रीष्टमा हाम्रो साँचो मन हो, ख्रीष्टमा हाम्रो साँचो मन हो। जसरी शरीरबाट निस्केको दुर्गन्ध हटाउन पर्फ्युमको आवश्यकता पर्छ, जसरी हाम्रो शरीरबाट निस्केको दुर्गन्ध हटाउन पर्फ्युमको आवश्यकता पर्छ, त्यसरी नै हाम्रो हृदयबाट निस्केको पापको दुर्गन्ध हटाउन जीवित वचनको आवश्यकता पर्दछ, जीवित वचनको आवश्यकता पर्दछ। संसारले क्षणिक मात्र खुसी दिन सक्छ, तर आत्माको शान्ति, आनन्द र अनन्त जीवन दिन सक्दैन। संसारले क्षणिक खुसी मात्र दिन सक्छ, तर आत्माको शान्ति, आनन्द र अनन्त जीवन दिन सक्दैन। त्यसरी नै ख्रीष्टमा मात्र हाम्रो जीवन अडेको छ। उहाँ बिना मान्छेले आफ्नो जीवनको कल्पना गर्न नै सक्दैन। हालेलुया।
कसैले त ठुल्ठुलो थेसिस र पिएचडी यसै विषयमा गर्न सक्छ, जसको कारण मैले अलिकति तपाईँहरूको बिचमा यो भन्न मन पर्यो र अन्तमा पनि हाम्रो एल्डर दाई पास्टर दाईसँग एक दुई मिनट पाइन्छ कि भनेर उहाँलाई भने उहाँले मिलाइदिनु भएको छ। दाईलाई धेरै धन्यवाद। अब त्यो गर्ने क्रममा मेरो श्रीमती र म नेपाल फर्कने इच्छा गऱ्यौँ। एकछिन उठिदियो भने राम्रो हुन्छ कि। मलाई सधैँ साथ दिने मेरो श्रीमती चना राई, छोरीहरू यहीँ छन्, तपाईँले चिन्नुहुन्छ, बस्दिनु होला। अब एक दुईवटा कुराहरू म गर्छु, तिमीहरू हेर। अब तिमीहरू गर, हामी हेर्छौँ। अहिले हाम्रो दाइ र म लन्डन हरेक दुई दुई हप्तामा धाउने गर्थ्यौँ, धेरै हुनुहुन्थ्यो। त्यति बेला कोही बेला हामी दुईजना मात्रै हुन्थ्यौँ र पनि don't worry दाइ भाइ भनेर हामी साथसँग निरन्तरता दिइराख्यौँ। अनि पछि हामी नेपाल जाने योजना गऱ्यौँ दुईजना। मेरो श्रीमतीलाई फकाउन 3 वर्ष लाग्यो। पहिला त सजिलै आमा बुवाले मिलाइदिए श्रीमती हुनको लागि। नेपाल जानको लागि आफ्नो छोरी ज्वाइँ नाति त्यति बेला थियो, छोडेर जानु सक्यो।
हुन्छ, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रभुको प्रियजनहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, हुन आउने इभेन्ट्सहरू चाहिँ यस प्रकार छन्। साउथ वेस्ट रिजनको एजिएम चाहिँ 7 सेप्टेम्बरमा चाहिँ हाम्रो स्विन्डन नेपाली क्रिस्चियन चर्चमा हुने भएको छ र त्यस्तै गरिकन हाम्रो आमा दिदी बहिनी सङ्गति चाहिँ हाम्रो 14 सेप्टेम्बरमा रेडिङ जेएफसी चर्चमा हुन गइरहेको छ। त्यस्तै गरिकन हाम्रो एनसिसी युके एजिएम मिटिङ चाहिँ 21 एन्ड 22 सेप्टेम्बरमा एसबिल हल यही अल्डरसटमा हुन गइरहेको छ। र त्यस्तै गरिकन हाम्रो युथ एनसिसी कम्बाइन्ड फेलोसिप चाहिँ 26 अक्टोबर लन्डनमा हुन गइरहेको छ, तर उहाँहरूले अहिलेसम्म भेन्यू चाहिँ फिक्स गर्नु सक्नु भएको छैन। त्यसै कारण अहिलेसम्म मेरोमा यति नै अपडेट छ। हजुरहरूलाई कुनै पनि त्यहाँनिर चेन्जेस भयो भने फेरि हामी अपडेट गर्ने नै छौँ, इन्फर्म गर्ने नै छौँ। यति नै छ अहिलेलाई सूचनाको लागि। त्यतिन्जेलसम्मको लागि धन्यवाद। जय मसीह।
Thank you हुने अनुरोध गर्दछौँ। हजुर, thank you.
हुन्छ, सबैलाई फेरि पनि जय मसीह। हामी प्रार्थना गरौँ पहिला भेटीको लागि, त्यसपछि वचनको लागि। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। तपाईँको प्रेमिलो उपस्थिति हाम्रो बीचमा राखिदिनु भयो। हाम्रो हृदयदेखि तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि जति पनि परिश्रम गरेर भेटीहरू चढाएका छौँ, अनि यो परिश्रमको ठाउँहरूमा अनि परिश्रम गर्ने हातहरूमा तपाईँको आशिषलाई खोल्दछौँ। अनि हामी प्रार्थना गर्छौँ, प्रभु तपाईँको वचनले भन्दछ, अनि मेरो वचन चाहिँ तिमीहरूको निम्ति जीवन हो अनि ज्योति हो भनेर। अनि प्रभु जुन वचन तपाईँको छोराले ल्याउनु भएको छ त्यो वचन चाहिँ जीवन भएर बग्नेछ। प्रभु हरेकको हृदयभित्र गाडिएको होस् भनेर हामी प्रार्थना गर्छौँ। अनि जब वचन गाडिँदछ अनि अझै तपाईँमा जिउनलाई पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हरेकमाथि तपाईँको उपस्थितिले भर्नुहोस् भन्ने प्रार्थना गर्छौँ। धन्यवाद छ। अनि वचन बोल्ने अनि हामी सुन्ने माथि तपाईँको अनुग्रह, तपाईँको प्रेम राखिदिनुहोस्। येशू प्रभु तपाईँको उच्च अनि पवित्र नाममा।
सबैजनालाई मण्डली तयार हुनुहुन्छ आज यो दिउँसोको समय परमेश्वरको उपस्थितिलाई महसुस गर्नको लागि तयार हुनुहुन्छ? हामीले भजनमा गाउँदै थियौँ, लङ्गडाहरू येशूको नाउँमा चाहिँ निको हुनेछन्। आमेन। बहिरोहरूले चाहिँ सुन्नेछन्। आमेन। आज हृदय टुक्रिएर यस भवनमा आएका मानिसहरूको हृदय चाहिँ परमप्रभु परमेश्वरले जोड्नुहुनेछ। आमेन। अघिदेखि हामीले यो भजनमा गाइरहेका छौँ भने तपाईँ र मैले यो कुरालाई स्वीकार्नु पर्ने हुन्छ। प्रियहरू, बाइबलमा धेरै यस्तो घटनाहरू छन् जुन घटनामा चाहिँ स्वीकारिएको समयमा परमेश्वरले आश्चर्य कर्म गर्नुभएको छ।
यस कारणले गर्दा धेरैपल्ट तपाईँ र म चुप लागेर बस्दा मात्र परमप्रभु परमेश्वरलाई आश्चर्य कर्म गर्नको लागि चाहिँ हामीले ढोका थुनिरहेका हुन सक्छौँ। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरको अभिषेक अघिदेखि नै यो भवनभित्र हिँडिरहेको छ। उहाँ तपाईँ र मेरो बीचमा आवाजको माध्यमबाट हुनसक्छ, सङ्गीतको माध्यमबाट हुनसक्छ, प्रार्थनाको माध्यमबाट हुनसक्छ, तपाईँको सँगैको साथीले बोलेको शब्दको माध्यमबाट हुनसक्छ, तपाईँसँग बोल्दै हुनुहुन्छ उहाँ। यो कुरालाई स्वीकारौँ हामी, यो कुरालाई स्वीकारौँ। अनि धन्यवाद आराधनाको समूहलाई, एकदमै परमेश्वरको उपस्थितिमा तपाईँहरूले आज।